हुन्छ। नुइगी क्योन भनेको चाहिँ यो तीनवटा भाँडाको दोष भनेर बताएको छ। त्यो चाहिँ नवा मितेबै खाबो तबै क्योन, हिला मिजिन छपल तबै क्योन र न्योनमङदन डेदुक्जेन तबै क्योन भन्ने तीनवटा यहाँ शब्दहरू बताएको छ। नवा मितेबै खाबो तबै क्योन भनेको चाहिँ हामीले कानले सुनेर चाहिँ त्यो चिज जुन बताएको शब्द छ, त्यो शब्दले चाहिँ हामीले मनमा राख्न सकेन अथवा राम्रो सुनेन भने चाहिँ त्यो चाहिँ के भन्छ भने चाहिँ खाबो तब के भनेको चाहिँ एउटा घोप्टाइरहेको बट्को जस्तै त्यहाँ एउटा भाँडा घोप्टाइरहेको छ, त्यो भाँडामाथि चाहिँ हामी कुनै पनि वस्तुहरू अथवा लिक्विड तरल पदार्थ हाल्यो भने चाहिँ त्यो के हो, सबै भुइँभरि जान्छ। हो, त्यसरी हामीले अहिले जुन सुनेको प्रवचनहरू अथवा यो छोईहरू राम्रोसँग सुनेन भने चाहिँ तपाईँले त्यो सुनेको चाहिँ एउटा घोप्टाइरहेको भाँडामाथि पानी हाल्यो भने त्यो पानी के हुन्छ, सबै भुइँभरि जान्छ। त्यस्तै खालको चाहिँ तपाईँलाई दोष लाग्छ भन्छ। त्यसले गर्दा हामीले धर्म सुन्दामा थोरै सुन्ने, एकदम राम्रो सुनेर चाहिँ मनमा टक्क राख्नुपर्छ। त्यो राखेर चाहिँ के गर्ने भन्दा आफ्नो व्यवहारमा लागु गर्ने, ए यस्तो गर्नु हुँदो रहेछ, गर्न नहुने रहेछ, यस्तो चाहिँ गर्नुपर्ने रहेछ भन्ने खालको हामीमा बोध हुन्छ अथवा हामीमा ज्ञान हुन्छ। हो, त्यो खालको हुनुपर्छ भनेर बताएको छ। र हिल्ला मिजिन शब्द सबै के हुन्, अनि मनले त सुन्यो, सुनेर चाहिँ अनि त्यो दिमागमा राख्न सकेन भने चाहिँ शब्द तबै के हुन् भनेको चाहिँ एउटा प्वाल परेको भाँडामा चाहिँ हामीले पानी हाल्यो भने चाहिँ के हुन्छ, त्यो पानी सब चुहिएर भुइँभरि जान्छ। हो, त्यस्तै गरी हाम्रो मन पनि त्यस्तो हुनु हुँदैन भन्छ। एउटा सुनिसकेपछि त्यो जुन कुरा बताएको छ त्यो कुरा चाहिँ के हो, मनमा राख्नुपर्छ, राख्न सक्नुपर्छ भनेर बताएको छ। हो, यो खालको पनि हामीमा यो खालको दोष लाग्छ भनेको छ, त्यो यस्तो खालको भयो भने। अनि न्योनमोङदा डे दुक्चेन तबै के भनेको छ, यदि हाम्रो मनलाई चाहिँ पञ्चविषयुक्त तरिकाले धर्म सुन्नुभयो भने चाहिँ तपाईँकोले गरेको जुन सुनेको प्रवचन छ त्यो चाहिँ सबै के हो, विष भएर जान्छ भन्छ। मनमा पनि रोग, के अरे राग, द्वेष, मोह, अहङ्कार, घमण्ड, यो पाँचवटा चिजले तपाईँले टाढा राख्नुपर्ने हुन्छ। यो जुन धर्म श्रवण गर्दाखेरि चाहिँ अथवा हामी कुनै पनि धार्मिक कार्य गर्न गइरहेको छ भने त्यो खालको पञ्चविषयुक्त भएर हामीले धर्म सुन्नु हुँदैन भनेर बताएको छ है। त्यसले गर्दा त्यस्तो गरी सुन्नु भने चाहिँ तपाईँले राम्रो कर्म गर्दा गर्दा पनि त्यहाँ चाहिँ के हो, नराम्रो भएर जान्छ भनेर बताएको छ। त्यसले गर्दा यो तिन चिजलाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। र विशेष गरी आज फेरि अर्को यो चाहिँ भगवान् बुद्धकै वचन हो। अनि आज हाम्रो मृतक तुलराज लामा लगायत हामीहरू सबै आज के हो, एउटा बिरामीको रूप हो भनेर सोध्नुपर्ने हुन्छ। रङ्गिला नेबे दुसे के भएर ज्या, छोला मेङ्गी दुसे के भएर ज्या, घेवे सेङ्गिला मेन्बा खेबा दुसे के भएर ज्या, मेन्बे न्याम्सो लाङ्बला नेमेबे दुसे के भएर ज्या भनेर बताएको छ। यो चाहिँ रङ्गिला नेबा दुसे के भएर ज्या भनेको चाहिँ आज हामी जति पनि यहाँ भेला भएको छौँ, हामी सबै चाहिँ के हो भन्दा चाहिँ एउटा बिरामी हो भनेर सोच्नुपर्ने हुन्छ है। हामी चाहिँ आज के हो, बिरामी हो भनेर सोच्नुपर्ने हुन्छ। र छोला मेन्गी दुसे के र ज्या भनेको आज यो भगवान् बुद्धको धर्म ग्रन्थ छ, यो ग्रन्थ चाहिँ के हो भन्दा एउटा औषधि हो भनेर सोच्नु भनेको छ, त्यसको संज्ञा गर्नु भनेर बताएको छ। अनि घेवे सेङ्गेला मेन्बा दुसे के भएर ज्या, दुसे के भएर ज्या भनेको छ। अनि यो लामा धर्मगुरु अथवा कल्याण मित्रले चाहिँ एउटा वैद्य अथवा एउटा डाक्टरको रूपमा सोच्नुपर्ने हुन्छ बताएको छ। किनभने आज हामीमा आउने विभिन्न विघ्न बाधालाई चाहिँ हटाउन लागि चाहिँ यहाँ त्रिपिटकको चाहिँ आज यहाँ वाचन हुँदैछ। त्यो लगायत आज चासङको त्रिमूलको चाहिँ आज पूजा हुँदैछ है। त्यो मात्र नभएर आज हाम्रो विशेष गरी रुचिको चाहिँ एउटा आत्मबल तत्त्व भनेको बला तत्त्व चाहिँ अलिक कमजोर भएको कारणले आज उहाँको निम्ति यो के अरे एउटा लुई फ्याँकेर चाहिँ उहाँले अहिले यो बलालाई चाहिँ हामीले बोलाउने काम गर्छौँ अहिले बेलुकाखेरि। हो, यस्तै गरी यस्तै त पूजा हुन्छ। र अनि अर्को चाहिँ मेनबे न्याम्सो लङवाला ने मेबे दोषी के भनेको छ। अनि हामीले जति पनि आज यो तोर्मा बनाएर विभिन्न चिज द्रव्यहरू बनाएर चाहिँ पूजा गरेको चाहिँ हामीमा भएको विभिन्न रोग, ग्रह, दशा, के अरे, अनिकाल, विभिन्न के अरे मृत्यु, अकाल मृत्युहरू सबै चाहिँ हटेर हामीमा जति पनि आउने अशुभहरू सबै शुभमा परिणत भयो भन्ने एउटा भावना गर्ने चाहिँ तपाईँहरूको जिम्मेवार हुन्छ, हामी सबैको है। जति पनि हामीमा अशुभ आउँछ भन्दा पछि त्यो सबै चाहिँ शुभमा परिणत भयो भन्ने भावना अथवा त्यस्तो खालको श्रद्धा भक्ति हामीमा हुनुपर्छ। यो चाहिँ हामीले व्यर्थै गरेको होइन, हामीमा पैसा धेर भएर त्यति खर्च गरेको होइन, हामी पनि एउटा केही पछि आउने कुनै पनि विघ्न बाधाहरू हामीमा आउँदैछ भने त्यो विघ्न बाधा हामीले गरेको एउटा पुण्यले गर्दा त्यो सबै टाढा जाओस्, आउनै छ भने योभन्दा पछिको जन्ममा सरोस्, त्यो खालको भावना गर्नुहुन्छ है। त्यसले गर्दा हामी धेरै उता नगरौँ।
पढ्न धेरै छ यो। अनि त्यसले गर्दा चाहिँ अब हामी यो त्रिपिटक वाचन गर्न अगाडि एउटा मेन्टल चढाउँछौँ। मेन्टल चाहिँ 37वटा रत्नले युक्त भएको हुन्छ। त्यो 37 रत्न चाहिँ हामीले चढाउँदैछौँ भन्ने एउटा भावना तपाईँले गर्नुपर्ने हुन्छ। अनि तपाईँले अब मेन चाहिँ अब आज रुचिले नै त्यो मेन्टल उठाउनुहोस्, सबैले छुनुहोस्। त्यो लिइसकेपछि तपाईँले उहाँले छुँदा हुन्छ है।